साथीहरू नमस्ते। तपाईहरुलाई यो टुल सम्बन्धी थाहा छ कि छैन? म तपाईहरुलाई स्पेसल्ली यो टुल्स बारेमा भन्छु हैन, किनभने यो चाहिँ ओभरहेड सुटिङको लागि एकदमै राम्रो टुल्स छ हैन, टेबल टुल्स। यो चाहिँ अन्त चाहिँ मिल्दैन हैन, यो चाहिँ प्रायः जसो टेबलमा हो यो चाहिँ हैन सेट हुने भनेको। यसलाई सेट गर्नलाई कसरी सेट गर्नुपर्छ म तपाईहरुलाई भनिदिन्छु यो भिडियोमा। र मैले पनि यो एमाजोन अनलाइनमा किनेको यो ओभरहेड सुटिङको लागि टेबलमा राखेर, यसको नामै टेबल ओभरहेड टुल्स यसको नाम रहेको छ हैन, किनभने यसको म लिङ्क पनि यो डिस्क्रिप्सनमा राखिदिन्छु हैन, त्यहाँ गएर चेक गर्नु होला। र यसलाई सजिलो छ यो सुटिङ गर्नको लागि, कुनै पनि अनबक्सिङ हैन, कुनै पनि सानो खालको आइटम छ भने तपाईँले यो यसरी सेट गरेर टेबलमा चाहिँ नि अड्याएर हैन, टेबल टुल्सको लागि ओभरहेड सुटिङको लागि एकदमै राम्रो टुल्स मानेको छ हैन। यो जस्तो अब यो लामो छोटो गर्न नि मिल्ने हैन, यो म कसरी सेट गर्ने भन्ने कुरा म देखाइदिन्छु यहाँहरूलाई है। मैले पनि यो खासै नयाँ हो मेरो लागि पनि। र यसलाई चाहिँ यो तरिकाले हैन, यहाँ तलपट्टि स्क्रु छ, यो स्क्रु यसरी लगाइन्छ हैन, यो तरिकाले। अलिक सिधा भएन क्या हो हैन, यो तरिकाले यसरी लगाइन्छ हैन, सेट भइहाल्यो हैन। अब यसलाई हामीले अलिकति यो स्क्रु छ, यसलाई तल माथि ल्याउनुको लागि यो स्क्रु अलिकति लुज गऱ्यो भने माथि आउँछ हैन, यो तरिकाले हैन, यसरी यो तरिकाले लगाऊ हैन। यसरी गऱ्यो भने एकदमै यो तपाईँ हामीलाई सजिलो हुन्छ ओभरहेड सुटिङको लागि। र अनि यसलाई अब जता सिधा गर्दा नि भयो हैन, हल्का बाङ्गे टिङ्गे गर्दा नि भयो हैन, यस तरिकाले एकदमै सजिलो लाग्यो मलाई चाहिँ। अनि तपाईँहरूले पनि अब कुनै राम्रो कन्टेन्ट बनाउनुहुन्छ भने कन्टेन्ट क्रिएटर हुनुहुन्छ या युट्युबको लागि कुनै पनि खालको भिडियो ओभरहेड सुट गर्न चाहनुहुन्छ भने यो एकदमै तपाईँहरूको लागि। यसमा अनि भनेको यो रिमोट आउँछ हैन, एन्ड्रोइड र आइओएसको लागि हैन, दुइटैको लागि फरक फरक खालको आउँदो रहेछ यो हैन। यो हेर्न सक्नुहुन्छ यहाँ आइफोनको लागि यो भयो हैन, त्यसपछि यो एन्ड्रोइडको लागि यो हामीले टच नगरिकन यो रिमोटको सिस्टमबाट पनि हैन, यो जुन ब्लुटुथको सहायताले हामीले भिडियो लिन पनि सकिन्छ, एकदमै राम्रो छ। अनि यो प्लस मोबाइल होल्डर भइहाल्यो यो हैन, यो होरिजोन्टल अनि यो जुन भर्टिकल टाइपमा दुइटैमा यो सुट गर्न मिल्ने। अनि त्यसपछि अनि हामीले यो लक ओपन गरेपछि यो यसरी लामो पनि हुन्छ यो हैन। र यो चाहिँ खासै धेरै हेभीलाई चाहिँ यसले टिक्दैन हैन, धेरै हेभी भयो भने यो चाहिँ यस्तो तरिकाले यसरी हुन्छ हैन, यो तरिकाले यसो घोप्टेला हैन, तर अलिक ठिक्क तरिकाले चाहिँ नि यसलाई गऱ्यो भने राम्रो होला। र यसलाई सेटिङ गर्न पनि धेरै सजिलो छ हैन। यो जुन माथिको टुल्स जुन यो मोबाइल होल्डर छ, यसलाई मजाले यसरी यो स्क्रु ओपन गरेर यहाँनिर हैन यो तरिकाले सेट गर्न सकिन्छ यसलाई। जुन टाइपले पनि यो भर्टिकल भयो हैन, होरिजोन्टल टाइपकोले अब यसरी यसरी पनि सुट गर्न सकियो हैन। लिएर हिँड्न पनि त्यस्तो झन्झट छैन, एकदमै सानो छ हैन, सजिलो पनि। र अनि सुटिङको लागि एकदमै राम्रो माने मैले। तपाईँहरूलाई पनि त्यति अब कतै भनौँ न सानो अनबक्सिङ गर्नु छ, कतै सानो खालको भिडियो सुट गर्नु छ या ओभरहेड सुटिङको लागि चाहिँ नि राम्रो भिडियो बनाउनुहुन्छ भने यहाँ एकदमै राम्रो छ यो। दुइटैको लागि मिल्छ यो तरिकाले पनि हैन, हेर्न सक्नुहुन्छ। यो तरिकाले भयो, जस्तो होरिजोन्टल अनि भर्टिकल टाइपले पनि यसले चाहिँ नि भिडियो सुट गर्न मिल्छ हैन, एकदमै राम्रो छ। अब यहाँ यो तरिकाले हैन अलिकति हेभीलाई चाहिँ नहुन सक्ला जस्तो लाग्यो मलाई, किनभने यहाँ म्याग्नेट अथवा केही फलामहरू हैन आइरन त्यस्तो राख्यो भने त्यहीँ हुन्छ, नत्र भने यो ट्याबहरूको ठुल्ठुलोको लागि चाहिँ यहाँ यसले धान्दैन।
होइन। यसको लागि चाहिँ सिर्फ यो चाहिँ मोबाइलको लागि मात्रै हो होइन। यो चाहिँ राम्रो छ। तपाईँहरूलाई कस्तो लाग्यो यो टुल्सको बारेमा? टेबल टुल्सको लागि यो चाहिँ नि सानो ओभरहेड सुटको लागि एकदमै राम्रो माने मैले। तपाईँहरूको पनि आफ्नो विचार राख्नुहोला। एकदम सस्तो छ यो, दराज अनलाइनमा पनि पाइन्छ यो। मैले यसलाई चाहिँ 1500 रुपियाँ नेपाली होइन, 1500 रुपियाँ नेपाली पऱ्यो यसको। धेरै सस्तो छ, त्यस्तो महँगो छैन। यो जुन रिमोट भयो यसलाई पनि अन अफ गरेर राख्न मिल्छ। यो अन भयो, हेर्नु अन भएपछि अब यहाँ अटोमेटिक ब्लुटुथमा जान्छ होइन। त्यसपछि यहाँबाट टच गऱ्यो, ठ्याक्क बटन टच गर्दै यहाँबाट सुटिङ गर्नलाई भिडियो फोटो सबै यसले चाहिँ नि सजिलो कि यसको लागि चाहिँ होइन। यो पनि दिएको रहेछ होइन सुविधाको लागि। यो भयो होइन। त्यही हो साथीहरू, कस्तो लाग्यो कमेन्ट गर्नु होला। म यसको केही फुटेजहरू पनि म हालिदिन्छु त्यो बक्समा होइन, फोटो भिडियोहरू पनि त्यहाँ गएर हेर्नु होला। एकदम टेबलको लागि चाहिँ यो एकदमै अति उत्तम छ कि, लिएर हिँड्न क्यारी गर्न नि राम्रो। अब यो अलि यस्तो तरिकाले गर्छु भने नि पाइयो होइन, यसरी यो तरिकाले ट्रेङ्गल बनाएर सुटिङ गर्छु नि पाइयो होइन, अथवा यो अलि यस्तो तरिकाले गर्छु भने पाइयो। एकदम राम्रो छ यो चाहिँ होइन, मलाई राम्रो लाग्यो कि यो चाहिँ। तपाईँहरूको विचारले कस्तो छ? यदि तपाईँ राम्रो क्रिएटर, कन्टेन्ट क्रिएटर हुनुहुन्छ या अथवा कुनै अनबक्सिङ ओभरहेड गर्दै हुनुहुन्छ भने त्यस्तो खालको खोज्नुपर्छ भने यो टुल्स तपाईँहरूको लागि उत्तम छ है। एकदमै मैले यसको रिभ्यू हेरेको एकदमै राम्रो लाग्यो, अनि त्यही भएर किनेको। सस्तो पनि छ, धेरै महँगो छैन है साथीहरू। Thank you so much video हेरिदिनु भएकोमा। तपाईँहरूको विचार कस्तो लाग्यो कमेन्ट गर्नुहोला अवश्य पनि है। तपाईँहरूको लागि नै देखाएको हो, बनाएको हो। म यसको सबै लिङ्कहरू यो भिडियोको डिस्क्रिप्सनमा राखिदिन्छु होला है, त्यहाँ गएर हेर्नुहोला। यहाँ चाहिँ अब मोबाइल राख्ने भइहाल्यो के अरे होइन, मोबाइल होल्डर यो भइहाल्यो होइन चट्ट। अनि यो तरिकाले क्यारी गर्न पनि सजिलो कि, एकदमै सजिलो, हेर्न सक्नुहुन्छ है। यसलाई अब सानो गर्छु भने पनि पाइयो, यसलाई यसरी होइन टच चट्ट छोटो गरे पनि पाइयो होइन, लामो बनाउँछु भने पनि पाइयो। अब यो चाहिँ मुभ हुन्छ यसरी होइन, यो तरिकाले यसरी। अब यो तरिकाले यसरी गर्छु भने नि यो पाइयो के, यो तरिकाले नि पाइयो। यता यता सबै यो 360 रोटेटमा मजाले घुम्छ यो, राम्रो छ एकदमै होइन। तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नु होला यहाँ है। यसको सबै यसको लिङ्कहरू मैले यो उसमा बक्सकोमा राखिदिन्छु, हेर्नु होला कस्तो लाग्यो। एकदमै राम्रो छ होइन। यसलाई यसरी बन्द गर्न पनि सकिन्छ यो तरिकाले होइन, यस्तो तरिकाले। अनि यसलाई फुकाल्न नि सजिलो, यसलाई यसो गऱ्यो होइन यो तरिकाले सजिलो भयो। चट्ट यसो गर्नु, यति भएपछि भइहाल्यो। यस्तो लिइरहनुहोस् होइन, त्यसपछि यसलाई अलिकति लुज गरिदिनुहोस्, यता गइहाल्यो होइन। यो सजिलो छ लिएर हिँड्न, फुकाउन पनि धेरै सजिलो छ। यो पनि फुक्लिहाल्छ होइन, यसलाई यसरी यो पनि। यो भिडियो मैले देखाइसकेको छु होइन, कस्तो लाग्यो यो भिडियो हेरेर तपाईँहरूलाई? र यदि कसैले सोच गर्नुभएको छ भने यो पनि तपाईँहरूको लागि एकदमै उपयुक्त हुनेछ। मैले अघि नै भिडियोमा देखाइहालेँ, एकदमै राम्रो छ यो। यो सस्तोमा पनि एकदमै राम्रो लाग्यो मलाई होइन। चट्ट टेबलमा राखेँ होइन, त्यसपछि अनि यो हल्का यो माथि खिचेर त्यसको जुन ओभरहेड जुन सुटिङ छ होइन, सुट गर्नको लागि ओभरहेड सुटको लागि एकदमै पर्फेक्ट मानिन्छ टेबलको लागि है। यो अरूको लागि हुँदैन, फेरि टेबलको लागि चाहिँ एकदमै तपाईँहरूको लागि एकदमै नम्बर 1 अनि त्यो हो। मैले देखाइसकेँ अलरेडी नै होइन, यसको सेटिङ के के हो। अब यो मोबाइल होल्डर यसमा आइहाल्यो होइन। त्यसपछि यसरी हामीले होरिजोन्टल भर्टिकल दुइटैमै लगाउन पाइयो होइन। प्लस यसको आयो रिमोट, रिमोट पनि टच गरेर मजाले हामीले सुटिङ गर्न सकिन्छ है। यसमा कुनै पनि यो एन्ड्रोइडको फोनहरू होइन, ट्याब्लेट चाहिँ हुँदैन, एन्ड्रोइडको फोनहरू मजाले यहाँ सेट गरेर हामीले सुटिङ गर्न सकिन्छ। कमेन्ट गर्नुहोला कस्तो लाग्यो यहाँहरूलाई यो टुल्सको बारेमा। यदि भिडियोमा नयाँ हुनुहुन्छ भने प्लिज लाइक सेयर सब्सक्राइब गरिदिनु होला मेरो भिडियोलाई। मैले यस्तै खालका जानकारीमूलक भिडियोहरू यहाँहरूको माझ मैले ल्याउने नै गर्छु है त। Thank you so much video हेर्नुभएकोमा।